अनुरोध गर्दछु। त्यस्तै आजका प्रमुख अतिथि पूर्व सभामुख एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता श्री रामचन्द्र पौडेलज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय सांसद प्रतिनिधि सभा सदस्य श्री कृष्ण कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय सांसद राष्ट्रिय सभा सदस्य श्री प्रकाश पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय सांसद प्रतिनिधि सभा सदस्य श्री कविता खानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो कार्य समितिको पूर्व सदस्य एवं सल्लाहकार पनि हुनुहुन्छ। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय सांसद प्रदेशसभा सदस्य श्री दोबाटे विकज्यू, विशिष्ट अतिथि माननीय सांसद प्रदेशसभा सदस्य श्री सरिता गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि निर्देशक साना सहरी खानेपानी तथा सरसफाई विभागलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्लेज्यू, जो निवर्तमान अध्यक्ष एवं सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति तनहुँका उपप्रमुख श्री पवित्रा पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रमुख व्यास नगरपालिकाका प्रमुख श्री वैकुण्ठ नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व नगर प्रमुख एवं सल्लाहकार श्री ताराप्रसाद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यालय प्रमुख जिल्ला समन्वय समिति तनहुँका श्री अञ्जन नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुँका डिई श्री चक्रपाणी शर्मा आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यालय प्रमुख जिल्ला प्रहरी कार्यालय तनहुँ, कार्यालय प्रमुख श्री कृष्ण दल गण तनहुँलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा अध्यक्षज्यूहरू अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 2 का वडा अध्यक्ष श्री काशीराम श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 3 का वडा अध्यक्ष श्री प्रेम कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 4 का वडा अध्यक्ष श्री विश्वराज नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि व्यासनगर कमिटीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेसका व्यासनगर समितिका संयोजक, सभापति एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घका महासचिव श्री रामचन्द्र उपाध्यायज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै वर्तमान कार्य समितिका साथीहरू, कार्य समितिका उपाध्यक्ष रामचन्द्र नेउपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कोषाध्यक्ष बुद्धिमान श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै सदस्यज्यूहरू नेक मोहम्मद मिया, बिनु श्रेष्ठ, टुकबहादुर हमाल, ओमबहादुर थापा, जङ्गबहादुर दरै, नानुमाया बस्नेत, बिन्दु गुरुङलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै सल्लाहकार सदस्यज्यूहरू रामचन्द्र बस्नेत, मङ्गल प्रसाद श्रेष्ठ, मिना थापा, गौमाया श्रेष्ठ, देवकुमार श्रेष्ठ, कल्पना पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आमन्त्रित सदस्यज्यूहरू, सभापति तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइ अध्यक्ष, सभापति तनहुँ उद्योग वाणिज्य सङ्घ जिल्ला कार्य समितिका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै तनहुँ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष वैकुण्ठ मिश्रज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सभापति तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै बाघ भन्ज्याङ सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै बाराई कल्याण समाज गुनादीका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै आमन्त्रित सदस्य नरबहादुर थापा, लेफ्टिनेन्ट मानबहादुर गुरुङ, रिमा आले, शमशेर पुरी, चिरौँकाजी बतास, भुवन तराई, मैया थापा र कल्पना परियारज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै समाजसेवी वयोवृद्ध मोतीकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन, मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष अशोक कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पूर्व सदस्य दमौली खानेपानी तथा सरसफाइ उपभोक्ताका पूर्व सदस्य डम्बरबहादुर अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व पदाधिकारीज्यूहरू दमौली खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका उपाध्यक्ष रेखा थापा, कोषाध्यक्ष देवीबहादुर बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कोषाध्यक्ष पूर्व कोषाध्यक्ष विष्णुभक्त नेउपाने, सदस्यज्यू रजाक मिया, आशामाया कार्की, भीष्मराज पौडेल, राजकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै छिमेकी खानेपानी तथा उपभोक्ता संस्थाका तर्फबाट भातगाउँ खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै पत्रकार महासङ्घका अध्यक्ष ओमकार आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकारहरू डम्बर अधिकारी, उज्जवल पौडेल, पवन पौडेल, सानेबहादुर नेपाली, माधव पौडेल, तनहुँ टेलिभिजन र नारायण खड्काज्यूलाई र त्यस्तै अन्य पत्रकारज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सदस्य वडा नम्बर 4 का प्रतिनिधि राधा विकज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सदस्य विनु श्रेष्ठ, बिन्दु गुरुङ र नानुमाया बस्नेतज्यूलाई मञ्चमा आसीन अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सल्लाहकार देवकुमार श्रेष्ठज्यूलाई मैले अगाडि नाम भनिसकेको छु, पुनः दोहोऱ्याएँ, मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वैकुण्ठ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष वैकुण्ठ मिश्रज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। र यस्तै हाम्रो संस्थाका कर्मचारीहरू कार्यालय व्यवस्थापक अमर गिरीजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। समाजसेवी ज्येष्ठ नागरिक संस्था ज्येष्ठ नागरिक पूर्व अध्यक्ष देवनिधि पन्तज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब हामी यसै क्रममा एकछिन छोटो एउटा भिडियो प्रस्तुत गरिदिनु हुन प्राविधिक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। है, स्वागत गर्छु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई हाम्रो संस्थाको तर्फबाट स्वागत गरिदिनु हुन, स्वागत मन्तव्य राखिदिनु हुन दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका उपाध्यक्ष रामचन्द्र नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, जिल्ला समन्वय समितिका प्रमुख एवं निर्वाचन अध्यक्षज्यू, उपाध्यक्षज्यू, नगर प्रमुखज्यू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू एवं केन्द्रीय सदस्यज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, राजनीतिक पार्टीका प्रमुखज्यूहरू र सहभागीज्यूहरू सबैलाई म दमौली खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागतम, स्वागतम, स्वागतम।
गानको लागि सबै महानुभावहरू आफ्नो ठाउँमा उभिएर राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि पूर्व सभामुख एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता श्री रामचन्द्र पौडेलजीलाई म पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सफाई उपभोक्ता संस्थाको सचिवको हैसियतले मैले यो एक वर्षभित्रको यो संस्थाको संक्षिप्त प्रगति प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। सभाका सभापति महोदय, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम यस वेदव्यास महर्षिको जन्मभूमि तथा पराशर ऋषिको कर्मभूमि शुक्ला गण्डकी तथा महेन्द्री नदीको सङ्गमस्थल व्यास नगरपालिका साबिक वडा नम्बर 2, 10, 11 हाल 2, 3 र 4 को सेवा क्षेत्रका उपभोक्ताहरूलाई खानेपानी उपलब्ध गराउँदै आएको यस दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 8औं वार्षिक साधारण सभा चैत्र 23, 2074 को निमन्त्रणालाई स्वीकार गर्दै उपस्थित हुनुभएका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सबै राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, आमन्त्रित सदस्यहरू, उपभोक्ता संस्था सदस्य महानुभावहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरूप्रति दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्था एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। मिति 2065 साल पौष 11 गते सर्वदलीय सहमतिमा गठित यस संस्था 2065 साल जेष्ठ 21 गते दर्ता भई 2072 चैत्र 12 र 13 गतेको तेस्रो अधिवेशनबाट निर्वाचित यो संस्था आज 2074 चैत्रमा 9 वर्ष पुरा गरी 8औं साधारण सभामा उपस्थित भई यहाँहरू समक्ष संस्थाको प्रगति प्रतिवेदन सुनाउन पाउँदा अत्यन्त खुसी लागेको छ। 2069 साल पौष 20 गते चौपक्षीय योजना सम्झौता भई सम्झौता अनुसार खानेपानीतर्फ नेपाल सरकारको 50% सरकारी अनुदान, 45% नगर विकास कोषको वार्षिक 5% ब्याजमा ऋण सहयोग र 5% संस्थाको स्थानीय जनसहभागिता र सरसफाइतर्फ 85% नेपाल सरकारको अनुदान, 15% स्थानीय ब्यास नगरपालिकाको जनसहभागितामा कार्यान्वयनमा आएको साना सहरी खानेपानी आयोजनाको निर्माण अवधि 18 महिनाको भए तापनि विभिन्न समयमा म्याद थप्दै गर्दा 2073 चीन 16 गतेदेखि लागू हुने गरी 2073 4 18 गते बसेको यस आयोजनाको व्यवस्थापकीय बैठकको निर्णय अनुसार केही बाँकी कामहरू थप नयाँ कामहरू र सुधार गर्नुपर्ने कामहरूको सूचीकृत गरी उक्त कार्यहरूलाई निश्चित तोकिएको समय अवधिभित्र सम्पन्न गर्ने गरी आयोजना दोस्रो चरणमा प्रवेश गरेकोमा उक्त चरण समेत पुरा भएको छ। हाल तेस्रो चरणको डिएलपी अवधिमा सञ्चालन भइरहेको र 75 असाढ मसान्तमा यो अवधि पनि पुरा हुनेछ। हामी यस संस्थाका उपभोक्ताहरू आयोजनाको निर्माणको चरणमा कैयौँ दिन हाम्रो धारामा पानी नआएर सास्ती खेप्नु पर्यो। कहिले पानीको परीक्षण, कहिले बालुवा गिटी धुनुपर्ने, कहिले विद्युत आपूर्तिको समस्या, कहिले पानी तान्ने मोटर बिग्रने आदि आदि प्राविधिक समस्याहरू पार गर्दै आयोजनाको थप सेवा क्षेत्र ब्यास नगरपालिका वडा नम्बर 4 को चुरेखोल्सी, दुरेपानी, बेदब्यास र सिमलटार टोलबाट नयाँ धारा तथा मिटर जडान गर्ने कार्य सुरु गरी क्रमशः ब्यास नगरपालिका वडा नम्बर 2, 3 र 4 मा नियमित रूपमा पानी सञ्चालन भइरहेको छ। खानेपानीको मुख्य स्रोत पानीको मुहान नै हो। बाराही मूल बुढादीबाट परम्परागत रूपमा पानी आपूर्ति हुँदै गरेकोमा जनसङ्ख्याको तीव्र गतिमा भएको वृद्धिलाई धान्न नसकी मादी नदीको किनारमा पानी सङ्कलन ट्याङ्की 1 र पानी तान्ने ट्याङ्की 1 निर्माण गरी पानीको आपूर्ति व्यवस्थापन मिलाइएकोमा पानीको मात्रा कम भई उपभोक्तालाई आवश्यक मात्रामा पानी आपूर्ति गर्न नसकिएको अवस्था सिर्जना भएको हुँदा थप पानी सङ्कलन ट्याङ्की निर्माण गरी पानीको आपूर्तिलाई सहज बनाउन आयोजना सहमत भई निर्माण कार्य सुरु भएको छ। वर्षायाम सुरु हुनुभन्दा अगावै कलेक्टर वेल निर्माण कार्य सम्पन्न हुने कुरामा आशा गरौँ। नेपाल सरकार सहरी विकास मन्त्रालय खानेपानी तथा ढल निकास विभाग दोस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजना ब्यासनगर खानेपानी तथा सरसफाई आयोजनाको प्रगति वार्षिक रूपमा विगतका वार्षिक साधारण सभाहरूमा जानकारी गराइसकिएकाले सातौँ साधारण सभापछि के कति बाँकी कामहरू सम्पन्न भए सोको बारेमा आजको आठौँ वार्षिक साधारण सभामा जानकारी गराउन चाहन्छु। हालसम्म यस संस्थामा 3177 धारा सङ्ख्या र 1997 सदस्य सङ्ख्या रहेको बेहोरा जानकारीको लागि अनुरोध गर्दछु। मुख्य कामहरू आयोजनातर्फ साना सहरी खानेपानी तथा सरसफाई आयोजना अन्तर्गत मिति 2074 11 30 गतेसम्म 2074 हालसम्म भएका कामको प्रगति विवरण।
खानेपानीतर्फ आयोजनाको अवधि 2070 श्रावणदेखि 2071 माघसम्म 18 महिनाको अवधि तोकिएको भए तापनि पटक पटक म्याद थप्दै गर्दा 73 तिल 15 गते आयोजनाको पहिलो चरण पुरा भएको र 73 16 गतेदेखि आयोजनाको दोस्रो चरण अपरेसन पिरियड सुरु भएको थियो। त्यसको अवधि 1 वर्षको थियो। उक्त अवधि पनि पुरा भई हाल तेस्रो चरणको डिएफपी अवधि 2075 आषाढ मसान्तसम्म रहने र उक्त मितिमा यस आयोजनाको अवधि पुरा हुनेछ। निर्माण कार्यहरू। मुहान मादी नदीको पानी किनारमा पानी जम्मा गर्नको लागि कलेक्टर वेल निर्माण भएको छ। मादी नदीको पानी किनारमा कलेक्टर वेलमा जम्मा भएको पानी 225 एमएमको दुईवटा पाइप मार्फत वारी सम्प वेलमा पानी जम्मा हुन्छ। मुहानमा एउटा चौकीदार घर र एउटा जेनेरेटर हाउस निर्माण भएको छ। यसलाई तारबार लगाएर राखिएको छ। थप एउटा कलेक्टर वेल निर्माण गर्ने लक्ष्य अनुसार काम भइरहेको छ। पम्पिङ कार्य। सम्प वेलबाट पानी तान्नका लागि 50 एचपीको 3वटा मोटर जडान गरिएको छ। विद्युतको लागि 150 केभिएको ट्रान्सफर्मर र 160 केभिए क्षमताको डिजेल प्लान्टबाट चल्ने जेनेरेटर जडान गरिएको छ। तीनवटा मध्ये दुईवटा मोटर विद्युतीय प्रविधिबाट चलाई दैनिक 18 घण्टा पानी तान्ने गरिएको छ। यसभन्दा पहिले प्रयोग गर्ने गरिएको 50 केभिएको ट्रान्सफर्मर विद्युत प्राधिकरणको जिम्मामा रहेको छ। पानी तान्ने थप 50 एचपीका दुईवटा मोटर जगेरा राख्ने गरी खरिद गर्ने प्रक्रियामा छन्। मुख्य पाइपलाइन तथा धारा जडान कार्य। मादी नदी मुहानदेखि बागभन्ज्याङ ट्याङ्कीसम्म करिब 1 किलोमिटर 250 एमएम र बागभन्ज्याङदेखि साँखरसम्म 1.2 किलोमिटर 200 एमएम र साँखरदेखि शीतल चोक 1 लाख लिटर ट्याङ्कीसम्म करिब 750 मिटर 150 एमएम मुख्य पाइपलाइन जडान कार्य सम्पन्न भएको छ। साथै ब्यास नपा 2, 3, 4 र वडा नम्बर 1 को गल्लुबेसीमा धारा वितरण गर्ने विभिन्न साइजको पाइपसहित 58 किलोमिटर पाइपलाइन बिछ्याई वडा नम्बर 1 को गल्लुबेसी बाहेक अन्य क्षेत्रमा धारा तथा नयाँ मिटर जडान गर्ने कार्य सम्पन्न गरी पानी सञ्चालन भइरहेको छ। ट्रिटमेन्ट प्लान्ट। बागभन्ज्याङ कटपानीमा पानी प्रशोधन गर्नका लागि सेडिमेन्टेसन ट्याङ्की 1, रफिङ फिल्टर 1, स्लो स्यान्ड फिल्टर 1 वटाको निर्माण कार्य सम्पन्न गरी फिल्टर मिडिया भरेर पानी प्रशोधन गरिएको छ। उनासी मुहानको पानीको लागि पानी प्रशोधन गर्न साँखर टोलमा एउटा स्लो स्यान्ड फिल्टर निर्माण भई प्रयोगमा ल्याइएको छ। रिजर्भायर ट्याङ्की। बागभन्ज्याङमा 2.5 लाख लिटर क्षमताको ट्याङ्की निर्माण भएको छ। यसबाट चुरेखोल्ची, दुरीपानी, सिमलटार र वेदव्यास टोलमा पानी वितरण गरिएको छ। साँखरमा 4 लाख लिटर क्षमताको ट्याङ्की निर्माण भएको छ। यसबाट 2, 3 र 4 को बजार क्षेत्रमा पानी वितरण गरिएको छ। साथै पुराना दुईवटा ट्याङ्कीमा सङ्कलन गरिएको पानी मुरारी मुलको समेत यसै क्षेत्रमा वितरण गरिन्छ। शीतल चोकमाथि 1 लाख लिटर क्षमताको ट्याङ्की निर्माण भएको छ। साँखरको ट्याङ्कीबाट पुनः पम्पिङ गरी शीतल चोकमाथिको क्षेत्रमा यसबाट पानी वितरण गरिएको छ। सरसफाइतर्फ ब्यास थाना सहरी खानेपानी तथा सरसफाई आयोजनाको सरसफाइतर्फ 5.8 किलोमिटर सतही ढल नाला निर्माण कार्य सम्पन्न भएको छ। ब्यास नगरपालिकाबाट ब्यास 1मा निर्मित बस पार्क क्षेत्रमा स्तरीय सार्वजनिक शौचालय निर्माण गरी ब्यास नगरपालिकालाई हस्तान्तरण गरिएको छ। प्रतिफलमा आधारित कार्यहरू ओडिए अन्तर्गत गरिब घरधुरीहरूको लागि 74वटा शौचालय निर्माण तथा मर्मत भएको र एक शौचालय निर्माण भएका घरहरूमा धारा जडान महसुलमा 3750का दरले प्राप्त हुने अनुदान रकम खानेपानी तथा सरसफाई डिभिजन कार्यालयबाट प्राप्त भएको छ। सम्बन्धित उपभोक्ताहरूलाई वितरण गरिने कार्यक्रम छ। 15% ब्यास नगरपालिकाको लगानी र 85% यस संस्थाले प्राप्त गर्ने नेपाल सरकारको अनुदानबाट फोहोर सङ्कलन गर्ने साधन भेहिकल खरिद गरी नगरपालिकालाई हस्तान्तरण गरिएको छ। सेफ्टी टङ्कीबाट निस्कने फोहोरलाई प्रशोधन गरी मल बनाउने प्लान्ट निर्माण कार्य कोइलिङ घाट क्षेत्रमा सम्पन्न हुने अवस्थामा छ। अब यस वर्षको वर्षभरिका बैठकहरू। नियमित बैठक 12 पटक बसेको छ।
आकस्मिक बैठक 4 पटक बसेको छ र आयोजनाको व्यवस्थापन बैठकमा 5 पटक सहभागिता रहेको छ। महत्त्वपूर्ण निर्णयहरू र कार्यान्वयन पक्ष। संस्थाको थप नयाँ भवन स्टोर निर्माण गर्न ब्यानपाबाट नक्सा पास भइसकेको अवस्थामा छ। प्राविधिक सहयोग पुर्याए बापत निर्माण व्यवसायीबाट यस संस्थालाई भुक्तानी दिनुपर्ने रु 12 लाख भुक्तानी भएको छ। गुणादी स्थित बाराहीपुरमा रहेको मन्दिरमा दैनिक पूजा सञ्चालन गर्न पुजारी कृष्णप्रसाद खनाललाई मासिक रु 1000 दिइएको छ। 74 साल 1 गतेदेखि खानेपानी सञ्चालन गर्न एकजना चौकीदारको आवश्यकता भएको हुनाले साधारण सभाबाट अनुमोदन हुने गरी चौकीदार दरबन्दी सिर्जना गरी करार सेवामा नियुक्ति गरिएको छ। यस संस्थाबाट ब्यास नगरपालिका वडा नम्बर 1 करङकाठ बसपार्कमा निर्मित सुविधायुक्त शौचालय ब्यास नगरपालिकाले परिचालन गर्ने गरी ब्यास नगरपालिकालाई हस्तान्तरण गरिएको छ। संस्थामा खर्च भएर जाने र खर्च भएर नजाने सामानहरूको छुट्टा छुट्टै जिन्सी खाता तयार गरिएको छ। खानेपानी महसुल कम्प्युटर सफ्टवेयर सिस्टममा समाविष्ट गर्ने र यी सेवा समेत सञ्चालन गर्न 2वटा कम्प्युटर खरिद गरी प्रयोगमा ल्याइएको छ। मिटर रिडिङ भएको 7 दिनभित्र खानेपानी महसुल भुक्तानी गर्ने उपभोक्तालाई 5% महसुल छुट दिने निर्णय गरी कार्यान्वयनमा आएको छ। बिदाका दिन र कार्यालय समयभन्दा बाहेक बिहान बेलुकाको समयमा थप काम गर्ने कर्मचारीहरूलाई प्रति घण्टा रु 150 का दरले थप सुविधा दिने निर्णय कार्यान्वयन भएको छ। साधारण सभामा कार्य समितिका तर्फबाट प्रस्तावित कार्यक्रमहरू, प्रगति प्रतिवेदन जुन अहिले म पढिरहेको छु, आय व्यय प्रतिवेदन लेखा परीक्षण समेतको यो कोषाध्यक्षज्यूले प्रस्तुत गर्नुहुनेछ। कर्मचारी विनियम संशोधन अध्ययन अवलोकन भ्रमण सम्बन्धमा आव 2074-75 का लागि लेखा परीक्षक नियुक्ति गर्न कार्य समितिलाई अधिकार प्रत्यायोजन सम्बन्धमा माइनत प्रमाणित गर्न 3 सदस्य उपभोक्ता साधारण सदस्यबाट मनोनयन गर्ने सम्बन्धमा आयोजनाको मूल समन्वय थप गर्ने सम्बन्धमा सरसफाई कार्यक्रम अन्तर्गतका कार्यहरू कार्य समितिलाई प्रस्थान गर्ने कार्यक्रम ल्याउने सम्बन्धमा आगामी कार्यक्रम आयोजना पूर्ण रूपमा सम्पन्न गर्ने, ब्यास नगरपालिका वडा नम्बर 2, 3 र 4 का सम्पूर्ण क्षेत्रहरूमा खानेपानी सेवा सञ्चालनमा ल्याउने, गुणादी मुहानलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने, सेवा क्षेत्रहरूमा सुचारू रूपबाट खानेपानी उपलब्ध गराउने, स्लज ट्रिटमेन्ट प्लान्ट कृत्रिम घाट क्षेत्रमा निर्माण कार्य सम्पन्न गर्ने, ब्यास नगरपालिका दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्था र ब्यास नगरपालिकाबाट काजमा खटी आउनुभएका कर्मचारीहरूको त्रिपक्षीय समझदारीमा कर्मचारी समायोजन तथा पदस्थापन गर्ने, माली नदी किनारमा निर्माण कार्य सुरु भएको कलेक्टर वेल यसै वर्ष सम्पन्न गर्ने। अन्त्यमा साना सहरी खानेपानी आयोजना कार्यान्वयनका लागि आवश्यक प्रक्रिया पूर्वाधार पुरा गराउन प्रयासरत रहने तथा विभिन्न आयोजनाहरूको छलफल अध्ययन गरी अनुभव प्राप्त गर्ने र सफल आयोजनाको रूपमा कार्यान्वयन गराउन प्रयत्नरत रहने हुँदा सम्पूर्ण उपभोक्ताहरूको सहयोगको पूर्ण अपेक्षा राखेका छौँ। हामीलाई उपभोक्ता महानुभावहरूले देखाउनु भएको सद्भावप्रति आभार व्यक्त गर्दै धन्यवाद टुक्र्याउन चाहन्छु। धन्यवाद।
यस संस्थाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, सल्लाहकार समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, आमन्त्रित सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण उपभोक्ता सदस्य महानुभावहरू, सर्वप्रथम त यस दमौली खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 8औं सभामा आफ्नो कार्यव्यवस्थाका बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू एवं सम्पूर्ण उपभोक्ता सदस्य महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। संस्थाको आय व्यय हिसाब किताब पारदर्शी ढङ्गबाट राखिएको र आगामी वर्षहरूमा समयानुकूल सुधार गर्दै जाने प्रतिबद्धता समेत निवेदन गर्दछु। आर्थिक पक्षलाई पारदर्शी गराउने उद्देश्यले प्रत्येक महिनाको आय व्यय प्रत्येक महिनामा बैठकबाट अनुमोदन गर्दै आएको बेहोरा जानकारी गराउँछु। आर्थिक वर्ष 2073-74 को आय व्यय विवरण र 75-76 को अनुमानित आय व्यय विवरण पेश गर्ने अनुमति चाहन्छु। 2073-74 को आय व्यय विवरण। चल्ती खातामा 17,23,365, 1,72,33,659 रुपियाँ, मुद्दती खातामा 1 करोड रुपियाँ, नगद मौजात 3,449 रुपियाँ 50 पैसा, खानेपानी महसुलबाट 14,28,001, 1,42,81,101 रुपियाँ, आर्थिक अतिरिक्त महसुल 4,80,503 रुपियाँ, मर्मत निवेदन 24,360 रुपियाँ, नामसारीबाट आएको 21,335 रुपियाँ, भोट परिवर्तन 6,020 रुपियाँ, नयाँ धारा जडानबाट 35,32,132 रुपियाँ, सदस्य शुल्कबाट 37,065 रुपियाँ, साना सहरीबाट 22,39,000 रुपियाँ, दरखास्त दस्तुर 7,500 रुपियाँ, अन्य आय 22,900 रुपियाँ, ब्याज प्राप्त 13,79,591 रुपियाँ 14 पैसा, विद्युत महसुलबाट प्राप्त 1,65,630 रुपियाँ, सापटी फिर्ताबाट 20,000 रुपियाँ। यसै गरी आम्दानीतर्फ 49,47,000 4,94,94,151 रुपियाँ 8 पैसा। त्यसै गरी व्ययतर्फ तलब भत्ता 41,63,177 रुपियाँ 25 पैसा, विद्युत महसुल 3,22,213 रुपियाँ, टेलिफोन खर्च 29,287 रुपियाँ, इन्टरनेट खर्च 12,729 रुपियाँ, बैठक खाजा खर्च 22,695 रुपियाँ, गाडी विमान र नवीकरण खर्च 63,747 रुपियाँ, मर्मत सम्भार 5,57,476 रुपियाँ, इन्धन 1,04,587 रुपियाँ, सानो सहरी उपभोक्ता महासङ्घमा आबद्ध 12,000 रुपियाँ, भ्रमण खर्च 28,005 रुपियाँ, फर्निचर तथा फर्निसिङ खर्च 1,85,252 रुपियाँ, पोसाक खर्च 1,05,000 रुपियाँ, अनुदान 2,05,000 रुपियाँ, छपाई तथा स्टेसनरी 1,27,079 रुपियाँ, आवास खर्च 19,500 रुपियाँ, विज्ञापन खर्च 21,500 रुपियाँ, ग्यारेज तथा आवास निर्माणका लागि 1,30,759 रुपियाँ, पावर टिलर खरिद र नामसारीलाई 2,26,736 रुपियाँ, मेसिनरी तथा उपकरण खर्च 2,96,100 रुपियाँ, आर्थिक अतिरिक्त पारिश्रमिक 8,600 रुपियाँ, परीक्षा सञ्चालन खर्च 25,000 रुपियाँ, खानेपानी महसुल खानेपानी मुहान सुरक्षा 36,330 रुपियाँ, कार्यालय सामान 15,725 रुपियाँ, लेखा परीक्षण शुल्क 25,000 रुपियाँ, घर नक्सा निर्माण 37,365 रुपियाँ, साधारण सभा खर्च 73,913 रुपियाँ, स्वागत तथा सम्मान 13,600 रुपियाँ, प्रोत्साहन भत्ता 5,500 रुपियाँ, विविध खर्च 32,420 रुपियाँ, पत्र पत्रिका 15,500 रुपियाँ, स्टोर भाडा 11,000 रुपियाँ, ब्याज कर दाखिल 2,09,000 20,79,000 2,09,941 रुपियाँ, ब्याज खर्च समायोजन 13,423 रुपियाँ, जम्मा 71,56,040 रुपियाँ, बैंक मौजात 4,22,93,846 रुपियाँ, नगद मौजात 2,426 रुपियाँ 39 पैसा। यसै गरी आर्थिक वर्ष 2074को 2073-74का ब्याङ्क मौजात विवरण। कृषि विकास ब्याङ्कमा 58,131 रुपियाँ 61 पैसा, नेपाल ब्याङ्क लिमिटेडमा 4,76,645 रुपियाँ 2 पैसा, ओम विकास ब्याङ्कमा 1,45,63,298 रुपियाँ 20 पैसा, ओम विकास ब्याङ्कमा 93,044 रुपियाँ 24 पैसा, गरिमा विकास ब्याङ्कमा 138 रुपियाँ 43 पैसा, मुक्तिनाथ विकास ब्याङ्कमा 2062 रुपियाँ 95 पैसा, सिद्धार्थ ब्याङ्कमा 1,07,921 रुपियाँ 1 पैसा, प्रभु ब्याङ्कमा 31,569 रुपियाँ 51 पैसा, कैलाश विकास ब्याङ्कमा 1,000। त्यसै गरी जम्मा कुल टोटल 15,61,000 1,56,19,938 रुपियाँ 95 पैसा। यसै गरी मुद्दती खातामा सिद्धार्थ ब्याङ्कमा 26,84,000 रुपियाँ, मुक्तिनाथ विकास ब्याङ्कमा 50 लाख रुपियाँ, गरिमा विकास ब्याङ्कमा 50 लाख रुपियाँ, ओम विकास ब्याङ्कमा 1 करोड रुपियाँ, प्रभु विकास ब्याङ्कमा 50,000 रुपियाँ, कैलाश विकास ब्याङ्कमा 50 लाख रुपियाँ, कैलाश विकास ब्याङ्कमा 50 लाख रुपियाँ गरी मुद्दतीतर्फ हाम्रो 3,26,84,000 रुपियाँ मुद्दती खातामा भएको कुरा जानकारी गराउँछु। यसै गरी यो चाहिँ आर्थिक वर्ष 2073-74 को भयो। यहाँहरू समक्ष अहिलेको लेटेस्ट, अहिलेको नयाँ यो चाहिँ 2074 साल चैत 21 गतेसम्मको ब्याङ्क मौजात कति छ भन्ने कुरो तपाईँहरूलाई चासो हुन्छ। त्यसैले म यो कुरो पढेर सुनाउन चाहन्छु। नेपाल ब्याङ्क लिमिटेडमा 6,51,108 रुपियाँ, ओम विकास ब्याङ्कमा 6,65,28,125 रुपियाँ, प्रभु ब्याङ्कमा 64,642,068 रुपियाँ, कैलाश विकास ब्याङ्कमा 2,30,373 रुपियाँ, सिद्धार्थ ब्याङ्कमा 4,55,274 रुपियाँ 37 पैसा, कृषि विकास ब्याङ्कमा 58,131 रुपियाँ 61 पैसा। टोटल ब्याङ्क मौजात हाम्रो 85,65,079 रुपियाँ 98 पैसा। यो चाहिँ हाम्रो मुद्दती बाहेक यो चल्ती खाता भनौँ, यो चल्तीमा खाता पनि मिनिमम 7% ब्याज मासिक आउँछ, यो खातामा हाम्रो यो छ। यसै गरी मुद्दती खातामा अहिले पछि पहिलाको यो असार मसान्त अगाडिको भयो, यो असार मसान्त पछि हालको चाहिँ सिद्धार्थ ब्याङ्कमा चाहिँ 51 लाख रुपियाँ, ओम विकास ब्याङ्कमा 1 करोड रुपियाँ, मुक्तिनाथ विकास ब्याङ्कमा 50 लाख रुपियाँ, गरिमा विकास ब्याङ्कमा 50 लाख रुपियाँ, कैलाश विकास ब्याङ्कमा 50 लाख रुपियाँ, ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ 50 लाख रुपियाँ गरी हाम्रो मुद्दतीतर्फ 1 करोड 51 लाख रुपियाँ खानेपानी संस्थाको मुद्दती खातामा भएको कुरा यहाँहरू समक्ष जानकारी गराउँछु। हस्त, मेरो यो छोटो प्रतिवेदन यो पछिको कार्यक्रममा जिज्ञासा राख्नुहुन अनुरोध गर्दै मेरो प्रतिवेदन यहीँ समाप्त भएको कुरा जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
ब्यास नगरपालिकाका प्रमुख एवं दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका संरक्षक वैकुण्ठ न्यौपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी शुभकामना मन्तव्यतर्फ जाँदैछौँ र उपभोक्ताहरूको तर्फबाट महिला उपभोक्ता मधुमाया घिमिरेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आठौँ साधारण सभा अधिवेशन, वार्षिक अधिवेशन साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण यस उपभोक्ता खानेपानी उपभोक्ता महानुभावहरूमा मेरो सर्वप्रथम नमस्कार। आज दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा दमौली तनहुँको आठौँ साधारण सभामा उपस्थित भई बोल्न समय पाएकोमा आफूलाई भाग्यमानी सम्झिएकी छु। आजभन्दा अघि हामीलाई यस खानेपानीमा धेरै समस्या भएको र अहिले धेरै सुविधा व्यवस्थित हुन्छु। हस्त नमस्कार।
हरूको तर्फबाट तनहुँ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री वैकुण्ठ मिश्रज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्था दमौली तनहुँको 8औं वार्षिक साधारण सभाका श्रद्धेय सभापतिज्यू, आजका प्रमुख अतिथि पूर्व सभामुख एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय दाजु रामचन्द्र पौडेलज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुख एवं दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका निवर्तमान अध्यक्ष आदरणीय शान्तिरमण वाग्लेज्यू, 10 नगरपालिकाका नगर प्रमुखज्यू, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य आदरणीय दाजु देवकुमार श्रेष्ठज्यू, तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय दाजु मानकाजी श्रेष्ठज्यू, 10 नगरपालिकाका पूर्व नगर प्रमुखज्यू, विभिन्न राजनीतिक पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस संस्थाका पदाधिकारीज्यूहरू, कार्य समिति सदस्यज्यूहरू, नेपाल पत्रकार महासंघका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू लगायत यहाँ उपस्थित उपभोक्ता एवं सभासद महानुभावहरू, आज यस अत्यन्तै महत्त्वपूर्ण समारोहमा आम उपभोक्ताको तर्फबाट शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र आम उपभोक्ताहरूको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस दमौली बजार क्षेत्रमा बस्ती विकास तीव्र गतिमा हुँदै गइरहेको अवस्थामा हाम्रा स्रोतहरूबाट आएको पानीको अभाव, स्वस्थकर पानीको अभावले यो अत्यन्तै दुःख कष्ट भोगिराख्नु परिरहेको अवस्थामा 2065 सालमा साना सहरी विकास आयोजना अन्तर्गत हाम्रा नेताहरूको, हाम्रो यस क्षेत्रका सामाजिक अभियन्ताहरूको र आम उपभोक्ताहरूको चाहना अनुसार साना सहरी आयोजना अन्तर्गत जुन खानेपानी आयोजना माथि नदीबाट पानी तानेर विभिन्न विकल्पहरूमध्येको सबैभन्दा उत्तम विकल्प पानी तानेर खुवाउने जुन निर्णय भयो, यसले हामी आम दमौलीवासी, बजारवासी, आसपासका क्षेत्रमा बस्नेहरूलाई ठुलो राहत पुगेको छ। यति मात्र होइन, हामीले यी पानीका अभाव भएको बेलामा हामीले स्वस्थकर पानी बिना ट्याङ्करमा बोकेका विभिन्न स्रोतका पानीहरूका कारणबाट हामी धेरै बिरामी पर्नुपर्ने, बर्खाका यामहरूमा यहाँका हस्पिटलहरूमा बाहिरका बिरामीहरू नआँटेर पोखराका हस्पिटलहरू समेत भेटिने अवस्था थियो। तर यो स्वस्थकर पानी जुन शान्तिरमण वाग्लेको नेतृत्वमा भएको समितिले यसलाई पूर्णता दिने काम भयो, जसअनुसार अहिले हामी स्वस्थकर बन्न सकेका छौँ। यो पानीको हाहाकार अभाव परिपूर्ति भएको छ। यति मात्रै होइन, यसले यस दमौली आसपासका क्षेत्रहरूका बस्तीलाई बसोबास गर्न आउनेहरूलाई आकर्षण ठाउँ गरेको छ, व्यवसायहरूलाई सहज बनाएको छ र उहाँहरूले यस समितिले अहोरात्र खटेर पानीको स्रोत कम हुने अवस्था भएको कारणबाट संरोध खोल्ने, थप पानी बढाउने, पानीका ट्याङ्कीहरू विस्तार गर्ने, जुन ठाउँहरूमा पानीको अभाव भएको थियो ती ठाउँहरूमा पुर्याउने स्वस्थकर पानी उहाँहरूले वितरण गर्नुभएको छ। उहाँहरूको अथक मेहनत र प्रयासलाई आम उपभोक्ताको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले गर्नुभएको मेहनत, यो समितिले गरेको प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदन अत्यन्तै सराहनीय, प्रशंसनीय छ र अझै यहाँहरूले कहीँ सन्तुलित पानीका धाराहरू जान सकेको छैन भने त्यसलाई सन्तुलित रूपमा पानी उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। भन्दै यो वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना
शुभकामना मन्तव्य राखिदिनु हुन विनु श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यूहरू र सम्पूर्ण उपस्थिति महानुभावहरूमा मेरो नमस्कार। दमौली खानेपानीको सम्बन्धमा भन्नुपर्दा व्यास र पराशरको तपोभूमिमा रहेको तनहुँ दमौलीमा अवस्थित रहेको यस वडा नम्बर 2, 3 र 4 मा दमौली खानेपानी विस्तार भएको छ। यसमा दमौली खानेपानीको पहिलोको अवस्था हेर्दा धेरै नाजुक थियो। अहिले योजना आइसकेपछि धेरै नै राम्रो भएको हामीले अनुभव गरिरहेका छौँ। हामीले पहिला 2-3 दिनमा एक दिन पानी खान्थ्यौँ भने अहिले दिनमा 1-2 घन्टा त पानी पाएका छौँ र अझै पनि हामीले प्राप्त मात्रामा पानी लिन सकिरहेका छैनौँ। त्यसै कारणले हामीले अहिले सम्पको पनि निर्माण भइरहेको छ र कुनै प्राविधिक गडबडीको कारणले गर्दाखेरि पनि सम्पूर्ण स्थानहरूमा प्राप्त मात्रामा पानी पुगिरहेको छैन। त्यसलाई पनि हामीले सुधार्दै लैजाने कोसिस गरिरहेका छौँ र यहाँहरूको घर दैलोमा पानी कहीँ कतै नआउन सक्छ। यहाँहरूको समस्या खानेपानीको अफिसमा आएर राखिदिनुहोला। यहाँहरूको सुझाव सल्लाहले नै हामीले अझ प्रगति गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद।
तनहुँ उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष सुखनारायण श्रेष्ठ, उपाध्यक्ष तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइका आमन्त्रित सदस्य हुनुहुन्छ उहाँ हाम्रो संस्थाको, उहाँलाई म आफ्नो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
नगर प्रमुखज्यूहरू, सल्लाहकार कार्य समिति पदाधिकारी एवं सदस्यज्यूहरू, आमन्त्रित सदस्यज्यूहरू, पत्रकार मित्रहरू र आसनमा आसन गरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई यस आजको दमौली खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको 8औं वार्षिक साधारण सभामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाई उपसभापतिको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस दमौली खानेपानी सरसफाइ उपभोक्ता संस्था पहिलाको तुलनामा अहिले अत्यन्त राम्रो भएको सबैले महसुस गरिएको छ र यसमा हामी सबैले सहयोग, सबैजनाको सहयोगको आवश्यकता भएको मैले महसुस गरेको छु र यस संस्थालाई अझ स्तरीय तरिकाले बनाउन लागि हाम्रो तनहुँ उद्योग वाणिज्य दमौली बजार इकाइको तर्फबाट पनि हामी सक्दो सहयोग र मद्दत गर्नेछौँ भन्ने प्रतिबद्धता जनाउँदै आजको यस दुई शब्द मेरो यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हाम्रो दोस्रो सत्र पनि आजै सञ्चालन हुने भएको हुनाले 2 मिनटभित्र आफ्नो भनाइलाई पुरा गर्ने गरी छोटो मन्तव्य राखिदिनु हुन भातगाउँ खानेपानी आयोजनाका सचिव राजेश्वर हर्कालेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस सभाका सभानायकज्यू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुख एवं उपप्रमुखज्यू, यसै गरी खानेपानी डिभिजन कार्यालय तनहुँका प्रमुखज्यू र मञ्चमा रहनुहुने सम्पूर्ण महानुभावहरू र सम्पूर्ण उपभोक्ता महानुभावहरू, सबैभन्दा पहिला त हामी दमौली खानेपानी उपभोक्ता संस्थाको यो आठौँ साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म भातगाउँ कराली किर्ताली खानेपानी तथा सरसफाइ समिति ब्याच 1 को तर्फबाट हामीले यस संस्थालाई खास गरी साना सहरी आयोजना सञ्चालनका निम्ति भातगाउँ खानेपानी संस्थाको दुईवटा कार्यक्रम परेको थियो। एउटा नेपाल सरकारको तर्फबाट र एउटा साना सहरी आयोजना मार्फत दुईटा कार्यक्रम सम्पन्न गर्ने तयारीका साथ पहिलो चरणमा हामीले यो आयोजना दुईटा आयोजना एउटै संस्थालाई परिसकेपछि तत्कालीन यस संस्थाका अध्यक्ष शान्ति रमण वाग्लेज्यूले दुईटा मध्ये एउटा तपाईँहरू गर्नुहोस्, एउटा हामीलाई दिनुहोस् भनेपछि हामीले नेपाल सरकारको लगानीमा र उपभोक्ताहरूको सहकार्यमा हामीले सरकारी आयोजना सञ्चालन गर्यौँ। त्यो सञ्चालन गर्नलाई करिब 5 वर्ष लाग्यो। भातगाउँ कर्णाली खिरखाली खानेपानी सरसफाइ उपभोक्ता समितिको ब्यास नगरपालिका वडा नम्बर 1 गौलुबेसीमा अघि हाम्रो सचिवज्यूको प्रतिवेदनमा पनि आएको छ। त्यो गौलुबेसी क्षेत्रमा पाइप विस्तार भएको छ, तर त्यसको हामीले आम उपभोक्तालाई पानी दिन सकिराखेको अवस्था छैन। यद्यपि दमौलीलाई नै त्यो पुगिराखेको छैन, त्यस कारणले पनि हामीले बारम्बार उहाँहरूसित अनुरोध गरेका छौँ। आजको यस कार्यक्रममा म अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीलाई के जानकारी गराउन चाहन्छु भने, यदि त्यो पाइप विस्तार गरिराख्नु भएको छ, त्यो पाइप यहाँहरूले पानी उपलब्ध गराउन सक्नुहुन्न भने हामीले छुट्टै व्यवस्थापन, पिउने पानीको छुट्टै व्यवस्थापन गरेका छौँ र यहाँहरूसम्म हामीले अनुरोध गरेर नीतिगत निर्णयका साथ त्यो पाइपमा हामीले पानी सञ्चालन गरेर हाम्रो आम उपभोक्ताहरूलाई हामी पानी वितरण गर्ने तयारीका साथ अगाडि बढिराखेको पनि म जानकारी गराउन चाहन्छु र यस अवसरमा बोल्ने अवसर दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
सदस्य एवं पूर्व कार्य समितिका सदस्य मङ्गल प्रसाद श्रेष्ठज्यूलाई छोटो 2 मिनटभित्र एउटा शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दमौली खानेपानी तथा सरसफाइ उपभोक्ता समिति उपभोक्ता संस्थाको आठौँ वार्षिक साधारण सभाका सभापति महोदय, आजका प्रमुख अतिथि माननीय पूर्व माननीय र पूर्व सभामुख एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुख एवं तनहुँ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष शान्तिरमण वाग्लेज्यू र जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, तनहुँ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य देवकुमार श्रेष्ठज्यू, जिल्ला खानेपानी कार्यालय डिभिजन कार्यालयका प्रमुखज्यू र यहाँ विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रमुख एवं प्रतिनिधिहरू, पार्टी अध्यक्ष एवं प्रतिनिधिहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण खानेपानी उपभोक्ता समितिका हाम्रा उपभोक्ता आदरणीय महानुभावहरू, आज यो खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको आठौँ साधारण सभामा मैले पनि विचार कुराहरू राख्ने जुन शुभ अवसर प्राप्त भयो, यसको लागि यस संस्थालाई म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु र आठौँ साधारण सभाको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। र अब खानेपानीको समस्याको बारेमा विगतका वर्षमा हामी धेरै कुराहरू गरिसकेका छौँ र हाम्रा विगतका दिनहरूमा जुन उपभोक्ता संस्थाले जुन एउटा जिम्मा लिनु अघिको अवस्थाभन्दा अहिलेको अवस्था धेरै सुधारिएको अवस्था छ र तर पनि हामीले जुन खानेपानी जुन अवस्थामा यो आयोजना सुरु हुनुभन्दा अगाडि जुन अवस्थामा हामीले 24 घन्टा पानीको व्यवस्था गर्ने भनिएको थियो, त्यो अवस्थामा हामी पुग्न सकेका छैनौँ र विभिन्न प्राविधिक कारणले हामीले बेला बेलामा पानीको अभाव हामीले बेहोर्न परिरहेका छौँ।
त्यो अभावको लागि अहिले जुन एउटा कलेक्टर सम्पवेलबाट जुन एउटा प्रशस्तता हुन सकेन र त्यसले गर्दाखेरि हामीले अर्को फेरि सम्पवेलको फेरि आयोजना सुरु गरेका छौँ। र अब हामीहरूको पानी प्रशस्त मात्रामा पाउनको लागि जुन अहिले दोस्रो जुन एउटा कलेक्टर सम्पवेलको अहिले आयोजना सुरु भएको छ, जुन साना यो हाम्रो अहिले 1 करोडको जुन अहिले हामीले ऋण पनि लिएका छौँ, त्यो ऋणको भार पनि हामी सबै उपभोक्ता समितिसँग भारमा आउँछ। तर जति पनि हामीले त्यो काम गर्छौँ, त्यो काम गर्दाखेरि कमसेकम हाम्रा खानेपानी उपभोक्ता समितिलाई भार नपर्ने गरेर जसरी हुन्छ मितव्ययी रूपमा काम गर्ने र पारदर्शी हिसाबले काम गर्ने कुरामा हाम्रा उपभोक्ता यो खानेपानी उपभोक्ता समितिका सम्पूर्ण अध्यक्षज्यू लगायत पदाधिकारीको ध्यान जाओस् भन्ने कुराहरू म यहाँहरूलाई सुझाव दिन चाहन्छु। यी कुराहरू राख्दै अबका दिनहरूमा यो खानेपानीको जुन अभावको सिर्जना नहोस्, सधैँ हामीहरूको जुन पहिला जुन आयोजना सुरु हुनुभन्दा अगाडि हामीले 24 घन्टा पानी कुनै पनि मोटर नलगाइकन घरको जुन छतमा पानी पुग्ने जुन एउटा हाम्रो योजना थियो, जुन लक्ष्य थियो, त्यो लक्ष्यमा पुग्न सकेका छैनौँ। त्यो लक्ष्यमा पुग्नको लागि अहिलेको कार्य समितिले त्यसमा ध्यान दियोस् भन्ने एउटा शुभकामना र सुझाव दिँदै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
रामचन्द्र पौडेलज्यू, जिल्ला समन्वय समितिका सभापति शान्तिरमण वाग्लेज्यू, पूर्व मेयर आदरणीय दाजु तारा प्रसाद श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य आदरणीय मित्र देवजी, तनु उद्योग वाणिज्य सङ्घका अध्यक्ष मित्र मङ्गल प्रसाद श्रेष्ठज्यू, यसै खानेपानी संस्थाका पदाधिकारी मित्रहरू, पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, राजनीतिक पार्टीका प्रमुख एवं प्रतिनिधिहरू, सम्पूर्ण उपस्थित खानेपानी उपभोक्ताका यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, बुवा मुवाहरू, उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, सर्वप्रथम त म यस दमौली खानेपानी तथा सरसफाई अभियान आठौँ साधारण सभा पूर्ण रूपमा सफल होस्, आगामी दिनमा योभन्दा पनि भव्यताका साथ यस्ता साधारण सभाहरू अधिवेशनहरू सुसम्पन्न होस् भन्ने शुभकामना म दिन चाहन्छु। त्यसै सन्दर्भमा आउँदै गरेको 2075 सालको म मेरो व्यक्तिगत तर्फबाट र तनहुँ उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूको शरीरमा सुस्वास्थ्य, यहाँहरूको छरछिमेकमा, यहाँहरूको इष्टमित्रमा सुख शान्ति समृद्धि उत्तर उत्तर प्रगतिको शुभकामना पनि म दिन चाहन्छु। र यसै सन्दर्भमा आज खानेपानी संस्थाले तनहुँ उद्योग वाणिज्य सङ्घलाई डाकेर दुई शब्द बोल्ने जुन अवसर, शुभकामना दिने अवसर दिनुभयो, म मेरो व्यक्तिगत तर्फबाट र तनहुँ उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद म दिन चाहन्छु। ताल पनि निर्माण गर्नुपर्ने भएको हुनाले म आग्रह के गर्न चाहन्छु भन्दाखेरिमा यो जुन यहाँनिर यो घुँडाजीतिर आएको दोभान छ, त्यो दोभानको बिचमा अहिलेकै परिस्थितिमा वेदव्यासको एउटा ठुलो शालिक निर्माण गरेर त्यसपछि त्यो जुन हामीले अहिले बोरिङ खन्न लागेका छौँ त्यहाँ बाँध मारेर एउटा चाहिँ त्यसलाई ऐतिहासिक पर्यटक स्थलको ताल निर्माण गर्न जरुरी छ। आजको अवस्थामा त्यहाँ ताल जमेको अवस्थामा शालिक वेदव्यासको शालिक निर्माण गर्दाको परिस्थितिमा भोलि त्यहाँ गएर तालको बिचमा एउटा वेदव्यासको मूर्ति, वेदव्यासको शालिक हुँदाको अवस्थामा त्यो एउटा ऐतिहासिक भएर जाने कुराहरू यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट यहाँहरूलाई त्यो पनि काम गर्ने शुभ अवसरहरू दमौलीवासीहरूलाई मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। अहिले जुन ठाउँमा खानेपानीको लागि यहाँले जग्गाको व्यवस्थापन गर्नुभएको छ, हामीले बुझेसम्मको हकमा त्यो अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर ठाउँमा भएको हुनाले सबैले त्यसलाई सहयोग गरेर यसलाई अगाडि बढाउन जरुरी छ। मलाई लाग्छ संस्था एक्लै चल्दै चल्दैन, संस्था एक्लै एक्लै चलाउँछु भन्ने मूर्खताको स्वभाव पनि हुन आउँछ। त्यसै कारणले यो संस्थालाई अगाडि बढाएर, जुनसुकै संस्थालाई पनि अगाडि बढाएर सबैको सरसल्लाहबाट संस्था अगाडि बढाउन जरुरी छ। एउटा अध्यक्ष भनेको टाउको मात्रै हो, सबै सदस्यहरू शक्ति हुन आउँछ। त्यसै कारण सबै शक्ति मिलेर, सबै सदस्यहरू, उपभोक्ता लगायत साधारण सदस्यहरू मिलेर यो संस्थालाई अगाडि बढाउने, शुद्ध खानेपानीको व्यवस्थापन गर्ने शुभ अवसरहरू पुनः यो उपभोक्ता साथीहरूलाई मिलोस् भन्ने शुभकामना दिँदै पुनः आउँदै गरेको 75 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्त, धन्यवाद। जय नेपाल।
हामीले ट्याब्लेट खान्छौँ, गोली खान्छौँ, त्यो जति खान्छौँ त्योभन्दा बढी औषधि आहार विहार हो। आहार विहारमा पनि अति महत्त्वपूर्ण स्थान लिएको हुन्छ पानीले। पानी दूषित भयो भने धन्नै लाग्ने रोगको 25% त्यसैबाट लाग्छ। पानी शुद्ध भयो भने हामीलाई लागिरहेको रोगको पनि 15% त्यसैले ट्रिट गरिदिन्छ, उपचारै त्यही हो। त्यसैले शुद्ध पानी पाउने क्रममा हाम्रा वरिष्ठ नेताज्यूले आफूले आफ्नो सहयोगमा लिएर दमौलीमा जुन यो सहरी विकास खानेपानी लागू गर्न सफल भएको हुँदा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी पिउने पानीको लागि मात्रै कुरा गर्छौँ, तर हाम्रो वासेबल पानी पनि त्यति नै आवश्यकता थियो। तर हामीलाई सरसफाइको पानी शुद्धिकरण नगरिकन सरसफाइमा लान सक्छौँ, त्यो हामीलाई सस्तो पर्थ्यो। एउटै हो, पाइपलाइन दुईटा चाहिन्थ्यो र शुद्धिकरण गरेको पानीले हाम्रो बगैँचा, घर, आँगन हरेक कुरामा प्रयोग गर्दा हामी अलिक महँगोमा पर्न सक्छौँ। त्यसकारण नेपालको कन्टेक्स्टमा पानी एउटै पाइपलाइन छ, त्यति अहिले दमौलीले मात्र किन कुरा राखौँ र वास्तवमा दुईटा पानी आवश्यक पर्छ, सँगसँगै दुईटा लाइन हुनुपर्छ। पिउने पानी भनेको थोरै पानीले पनि, खाने पानी भनेको थोरै पानीले हामीलाई उपभोग गर्ने 20% पानी भए पुग्छ, अरू 80% त हाम्रो वासेबल पानी नै जान्छ। त्यसकारण आगामी दिनका सोच पनि यो आउनेछ, अवश्य पनि भावी पुस्ताले यो गर्नेछ भन्ने पनि विश्वास लिएको छु। र सरसफाइको क्षेत्रमा हेर्दा हामीले दमौली खानेपानीको 4 करोड 22 लाख सञ्चिता, करिब पैसा 4 करोड चान्चुन सञ्चिता देखिएको छ। हाम्रो टेन्टेटिभ बजेट सिलिङ गर्दा सिलिङमा यस्ता कुराहरू आवश्यक पर्यो। यो बजारलाई ठिक छ, यहाँ भइरहेको सञ्चालन भइरहेको ट्र्याक्टरहरू ग्रामीण क्षेत्रको वार्डहरूमा यसलाई विस्थापित गरेर त्यहाँको सरसफाइमा ध्यान पुर्याएर यहाँलाई अलिकति अत्याधुनिक मोडलको यो सहरको फोहोर उठाएर सहरमै पोख्ने नहुने त्यस्तो किसिमको भेहिकलहरूको आवश्यकता देखेको छु मैले। 2 1 2 3 4 लाई विशेष गरी। ठिक छ, ढलको सन्दर्भमा इन सिटीमा ढल निर्माण हुने, हाइवेमा ढल निर्माण नहुने, कन्ट्रिब्युसन हाइवेले पनि गर्छ। यो सडकको हो भन्छ, सडकले भन्छ मेरो जिम्मा रोड हो, मैले रोडलाई प्रोटेक्सन गर्ने ड्रेन बनाउने हो मेरो काम, व्यक्तिको ढल नियन्त्रण गर्ने होइन सडक त्यो भन्छ। वास्तवमा कन्ट्रिब्युसन त सरकारले अनुदान त दिइहाल्छ, सरसफाइ मार्फत आउँदा पनि हामी उपभोक्ताले कन्ट्रिब्युसन गर्छौँ, तर हाइवेको दायाँ बायाँमा पनि यो व्यवस्थित ढल ठिक छ, सडकको मापदण्डबाट घरबाट कति लाने, 3 मिटर 4 मिटर अथवा 2 मिटरको दूरीमा राखेर पनि हामीले हाम्रो ढल एट्याच बनाएर लगयौँ भने दमौली बजारभित्र जति सफा भए पनि त्यो निलो पानी गन्ध एकदम हामीलाई गनाउने, घिगा आउने दमौलीले कुरूप बनाइरहेको छ। त्यसकारण यो खानेपानी उपभोक्ता समितिले हाइवेको दायाँ बायाँलाई पनि ढल पार्टनरसिपमा ढल निर्माण गर्ने कुरामा पनि ध्यान जाओस् भन्दै यहाँहरूलाई अनुरोध पनि गर्दै यो उपभोक्ता समितिले अझ सफलताको कार्यहरूमा सफल होस् भन्दै शुभकामना दिँदै बिदा हुन्छु। जय उपभोक्ता, जय नेपाल।
खानेपानी संस्था विगत हाम्रो हरि पौडेलजीले, हरिनाथ पौडेलजीले एउटा एनजिओ खोलेर हामीलाई यो खानेपानी उपलब्ध गराइदिनु भएकोमा उहाँ सर्व भएर गए पनि उहाँलाई मुरी मुरी धन्यवाद दिँदै म धेरै कुरा भन्न चाहन्न। हामीले खानेपानी भन्ने कुरा हाम्रो प्राण हो। खानेपानीलाई सरसफाइ गर्न पनि धेरै साथीहरूले यो खानेपानीलाई सरसफाइ गर्न पनि पर्दैन, यसै खाँदा पनि हामीलाई ठिक छ, लाभ हुन्छ भनेर भन्नुभएको छ। त्यसमा पनि ठिक छ, धेरै नै छानिँदै आएको पानी छ, हामीले देखिराखेका छौँ, हामी पनि यसमा सल्लाहकार बसिराखेका छौँ। र आज हामी यो नगरपालिकाको उपभोक्ता समितिहरू हामीले नगरपालिका मात्रै नभइकन जिल्ला संस्थाहरू सबैजना खोजेर जिल्ला जिल्लामा पनि खानेपानी अभाव भएको ठाउँमा हामीले यो खानेपानीहरूलाई सबै ठाउँमा सबैलाई उपलब्ध गराइदिन पायो भने त्यो पनि एउटा हामीहरूले एउटा मद्दत गरेको चाहिँ ठहरिन्छ। र मलाई कस्तो लागेको छ भने हाम्रो पूर्व मन्त्रीज्यू रामचन्द्र पौडेलजी यहाँ हुनुभएको बेलामा मलाई के भन्नु मन लागिरहेको छ भने एउटा सांसद भएर जाँदाखेरि सांसदमा बोल्ने मान्छेहरूलाई पनि एउटा तरिकाले हाम्रो संस्था, हाम्रो यो परम्पराको हाम्रो सबै संस्थालाई छोडिकन म एउटा संस्था एउटा चाहिँ छुट्याइकन भन्न चाहन्छु, छोडिकन अहिले माथिल्लो तलामा गएर सांसदले बोल्दाखेरि जस्ता पाए त्यस्तै बोल्दाखेरि पनि छुट हुने चलन यस्तै हो लोकतन्त्र भनेर लोकतन्त्रमा जे पनि बोल्दाखेरि छुट पाउने रहेछ भनेदेखि अब त गर्न पनि सक्छन्। त्यसलाई माथिल्लो सदनमा बसेर के हो त, यसरी नै गर्न छाडा नै छोड्ने हो त, गाई काटेर खाँदा पनि पाइन्छ हुन्छ भनेर एउटा माथिल्लो सदनमा गएर भन्दाखेरि त्यो कुरालाई हामी यत्तिकै बस्ने हो कि यहाँबाट उच्चारण गरेर लाने हो? यो तपाईँहरू एउटा जिम्मेवारीको ठाउँमा बस्नुभएका मान्छेहरूले यसलाई पनि अलिकति विचार गर्नुपर्दछ कि भन्ने मलाई भन्न मन लागेको कुरा भने यहाँहरूलाई कस्तो लागेको छ यो त अलिकति सबैजनाले सोच्ने कुरा होला। हाम्रो देशमा अहिले नै यस्तो गर्छ भने पछि हाम्रो छोरा नातिको पालामा के होला त्यो पनि सोच्नु पर्दछ। हाम्रो रीतिरिवाजहरू परम्परादेखिको चलन आइराखेको चलनलाई चट्टै छोडेर हामीले त्यस्तो त्यस्तो बोल्दाखेरि केही न केही एउटा आवाज उठाउने काम गर्ने हो कि भन्ने जस्तो मलाई लाग्दछ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु।
हरूको तर्फबाट वडा नम्बर 4 का वडा अध्यक्ष विश्वराज न्यौपानेज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, पूर्व सभामुख श्रद्धेय व्यक्तित्व रामचन्द्र पौडेलजी, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका अध्यक्ष महोदय, डायसमा आसीन विशिष्ट महानुभावहरू, यो आठौँ वार्षिक साधारण सभालाई सम्पन्न गर्नको लागि आफ्नो व्यस्त समयलाई थाँती राखेर उपस्थित हुनुहुने सम्पूर्ण उपभोक्ता मित्रहरू सबैमा मेरो हार्दिक अभिवादन टुङ्ग्याउन चाहन्छु। सर्वप्रथम म यो आठौँ वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
ब्यास नगरपालिकाको घना बस्तीको रूपमा रहेको यो जिल्ला सदरमुकामको खानेपानी योजना वास्तवमा करोडौँ रुपियाँको लगानीमा हामीले सम्पन्न गर्ने तर्खरमा छौँ। हामीले अहिले यो संस्थाबाट प्राप्त गर्दै गरेको खानेपानी वास्तवमा नेपालको धेरै राम्रो सहर, ठुला ठुला सहरहरूमा प्राप्त गरेको खानेपानीको तुलनामा त शुद्धताको हिसाबले यो अत्यन्तै अगाडि छ। मैले बुझेसम्म यो सबैभन्दा राम्रो खानेपानीको रूपमा मानिन्छ। तर यसको समस्या भनेको यसको वितरण प्रणाली वैज्ञानिक रूपको छैन। ओह्रालोमा पानीको जुन स्वभाव छ, ओह्रालोमा पानी धेरै जाने, उकालोमा नजाने। वास्तवमा मैले के भन्न खोजेको हो भने म ब्यास नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष र यो खानेपानीको कार्यालय मुहान सम्पूर्ण पूर्वाधारहरू ब्यास 4मा नै पर्छ। तर वास्तवमा 4 नम्बर वडाको मान्छेहरू वास्तवमा खानेपानीको झमेलामा सबैभन्दा बढी झमेला बेहोर्नु परेको अवस्था छ। त्यस कारणले तपाईँहरूले त्यहाँ अविलम्ब भोलिको दिनदेखि नै त्यहाँ पाले राखेर कडा सुरक्षा दिनु जरुरी छ। मैले त्यो देखेको छैन। अस्ति म त्यो थलोमा त्यो बाटो बनाउने क्रममा त्यहाँ पुगेको थिएँ, 4-5 जना युवाहरू त्यो बिचमा त्यो पुल बनाएको ठाउँमा दौडिरहेको अवस्था, मैले ए भाइहरू भनेर गाली गरेपछि त्यहाँबाट निस्केँ। तर त्यहाँ खानेपानीको हाम्रो उपस्थिति छैन। त्यो कमजोरी मैले देखाउन चाहेँ र यसलाई सुधार्न जरुरी छ। अर्कोतर्फ मैले यो बागमन्ज्याङ सामुदायिक वनले जुन यति धेरै जग्गा उपलब्ध गराएर खानेपानी संस्थालाई गुण लगाएको छ, बागमन्ज्याङ सामुदायिक वनलाई पनि केही आर्थिक सहयोग गर्नको लागि र उहाँहरूसँग पनि हातेमालो गर्नको लागि मैले अनुरोध गर्न चाहेँ। मैले त्यत्रो ठुलो दाताको यहाँ उपस्थिति देखेन, सामुदायिक वनको अध्यक्ष र यताउति अरू साथीहरू पनि देख्न सकिएन। दुःख परेको बेलामा सम्झिने, हात गुहार गर्ने, सुख परेको बेलामा बिर्सिने यो बानी पनि हामीले त्यागौँ र यो खानेपानी संस्थालाई हर तरहले सहयोग गर्नको लागि सबै संरचनाहरू भएको वडा, म त्यहाँको जनप्रतिनिधिको हैसियतले म जति बेला 24 घन्टा खट्ने र तपाईँहरू उपभोक्ताहरूले दिएको सुझाव खानेपानी समितिसम्म पुर्याउने पनि वचनबद्धता व्यक्त गर्दै यो 8औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
सबै राजनैतिक दलहरूको नगरस्तरीय राजनैतिक दलहरूको प्रतिनिधित्व गर्दै नेकपा एमालेका नगर कमिटी संयोजक ज्यूलाई म आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक श्रीराम कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस साधारण सभाका प्रमुख अतिथि पूर्व सभामुख नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, त्यसै गरी मञ्चमा आसीन रहनुभएका सबै राजनीतिक दलका पार्टी प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विशेष गरी जिल्ला समन्वय ब्यास नगरपालिकाका प्रमुखज्यूहरू र यो साधारण सभालाई भव्यता साथ सुसम्पन्न गर्नका लागि पाल्नुहुने विशेष गरी उपभोक्ता, आदरणीय उपभोक्ता महानुभावहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म न्यानो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त उद्घोषकज्यूले भने जस्तै लगभग 3-4 घन्टा यहाँ धैर्य धारणपूर्वक बसिराखे पछाडि अब आज एउटा अवसर पनि प्राप्त भयो। हुँदा हुँदा ब्यास नगरपालिकाको 3-4वटै दलको तर्फबाट तपाईँले बोलिदिनुहोस् भन्ने कुराहरू पनि आयो, त्यसको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु। मलाई लागेको थियो अरू राजनीतिक दलका साथीहरू पनि यहाँ हुनुहोला भन्ने, तर यस्तो जल्दो बल्दो विषयमा अरू राजनीतिक दलका साथीहरूलाई समेत देख्न नपाउनु र सबै दलको तर्फबाट आफैले शुभकामना दिन पाउनु मेरो लागि अवसर र एउटा मौका पनि होला भन्ने लागेको छ। र यस सन्दर्भमा अब यो खानेपानी मान्छेको जीवनसँग जोडिएको विषय हो। हामी विकासका धेरै कुराहरू गर्छौँ। मङ्सिर 21 गते जनताले जसरी एउटा अभिमतबाट अनुमोदन गरिसके पछाडि लोकतन्त्रको मूल्य मान्यता र आदर्शलाई अङ्गीकार गर्दै जनताको जनप्रतिनिधिहरूले राज्यका हरेक अङ्ग ठाउँमा शासन र सुशासनलाई व्यवस्थित ढङ्गले अगाडि बढाउँदै अहिले जसरी कानमा नेपाली जनताले अभिभार सुम्पिनु भएको छ, त्यो अभिभारलाई पुरा गर्नका लागि मलाई लाग्छ निर्वाचनको परिणाम पश्चात नै आजका प्रमुख अतिथिज्यूले दमौलीको सडकमा हाम्रा माननीय कृष्ण कुमार श्रेष्ठ लगायतलाई गएर अबिर लगाइराख्दा, हार्दिक बधाईको यात्राको सुरुवात गरिराख्दा हामी लोकतन्त्रको एउटा अनुपम सुन्दरताको रूपमा हामीले बुझिरहेका थियौँ। त्यसको लागि अझै एउटा प्रभावकारी ढङ्गले अघि मुहानको विषय पनि आएको छ। मुहानमा गएर कसैले बदमासी गरिदियो भने त्यसको उचित रोकथाम हुन सकेको छैन भन्ने प्रश्न अत्यन्त गम्भीर विषय हो। त्यसतर्फ पनि खानेपानी समिति गम्भीर र सचेत बनोस् र त्यसतर्फ पनि अत्यन्त यो चाहिँ संवेदनशील विषय भएको हुनाले यसमा हामीले सबैलाई समान ढङ्गले, सरल ढङ्गले खानेपानीको पहुँचबाट सबै उपभोक्ताहरूलाई एउटा व्यवस्थित खानेपानी वितरण प्रणाली स्थापना गर्न सकौँ। भोलिका दिनमा हामी एउटा राजनीतिक दलको नाताले पनि हामी जहाँ जुनसुकै अवस्थामा पनि सहकार्य गर्नका लागि, चाहे तपाईँको प्रदेश सरकारमा होस्, चाहे केन्द्रीय तहका चाहिँ सरकारका विभिन्न अङ्गहरूमा खानेपानी मन्त्रालयदेखि आदि इत्यादि ठाउँमा जाने सभामा पनि हामी सहकार्यको यात्रामा सँगसँगै हुनेछौँ भन्ने प्रश्न राख्दै आज यो शुभकामना प्रदान गर्ने अवसर दिनुभयो। त्यसको लागि म सिङ्गो नेकपा एमालेको तर्फबाट र अन्य राजनीतिक दलको तर्फबाट पनि भन्नुभएको हुनाले सबै राजनीतिक दलको तर्फबाट समेत हार्दिक न्यानो धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका डिई श्री चक्रपाणि शर्मा आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
साधारण सभा, वार्षिक साधारण सभा सफलताको शुभकामना दिन चाहन्छु। त्यसै गरिकन तपाईँहरूको यो बन्द सत्रमा तपाईँहरूले विविध छलफल गरेर नयाँ नयाँ कुराहरू निकाल्नुहुनेछ, नयाँ नीतिहरू बनाउनेछ भन्ने आशा राख्न चाहन्छु र त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। अब यो दमौली खानेपानीमा मैले भन्नुपर्ने के छ भने, हुन त एक किसिमले पहिला पुरानो योजनामाथि फेरि अर्को साना सहरी आयोजना पनि थपिएर त्यो पनि सम्पन्न भइसक्यो। त्यसमा सम्पूर्ण काम सम्पन्न भइसकेपछि पनि फेरि एउटा कलेक्टर वेल थपौँ भनेर त्यो निर्माण गर्न थालिएको छ। त्यो गरिसकेपछि पनि हाम्रो उपभोक्ता समिति चुप लाएर बस्नुपर्ने अवस्था छैन। किन छैन भने जति पनि सदरमुकामका आयोजनाहरू छन्, सबै जिल्लाहरूमा भएका सदरमुकामका आयोजनाभन्दा यो आयोजना चाहिँ धेरै क्रिटिकल आयोजना छ। एक त सदरमुकाममा 24 घन्टा पानी वितरण हुनुपर्ने हो, त्यो पनि हुन सकेको छैन। डिजाइनमा 24 घन्टा उपलब्ध गराउने भनेर डिजाइन गरेर निर्माण हुँदा हुँदा 5-6 वर्ष हुने बेलासम्म जनसङ्ख्या वृद्धि भएको कारणले बिहान 1-2 घन्टा, बेलुका 1-2 घन्टा मात्रै पानी आएको छ। अर्को कुरा चाहिँ यसको मूल यति रिस्की छ, खोलाको किनारमा सम्प्रेक बनाएको छ। खोला भन्ने चिज कुनै भवितव्य पर्दा गहिरिएर पनि जान सक्छ, कुनै भवितव्य पर्दा साइडतिर खोलेर पनि जान सक्छ। त्यस्तो अवस्थामा वैकल्पिक मुहान चाहिँ यहाँ छैन भन्ने कुरामा निचोडमा गएर अहिलेदेखि नै योजना माग्ने तयारीमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु र तपाईँहरूको यो साधारण सभा सफल होस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नगर प्रमुख एवं दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका सल्लाहकार तारा प्रसाद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
समितिको 8औं वार्षिक साधारण सभाका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसको वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, ब्यास नगरपालिकाका प्रमुखज्यू, ब्यासमा आसीन राजनैतिक दल एवं विभिन्न सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू, खानेपानी उपभोक्ता समितिका पदाधिकारी एवं सदस्यज्यूहरू र उपभोक्ता मित्रहरू, सर्वप्रथम त आज दमौली खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको 8औं वार्षिक साधारण सभामा आफ्ना भनाइहरू राख्ने जुन अवसर प्राप्त भयो, यसका लागि आयोजकप्रति हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु।